कोशी माविका व्यवस्थापन समिति र विद्यालयका प्रहरीले करिब 20 लाख अनियमितता गरेपछि विद्यालयका अभिभावक संघका समितिले अख्तियारमा उजुरी दिएका छन्। व्यवस्थापन समितिका अध्यक्ष विष्णुदेव यादव र प्रधानाध्यापक कञ्चन कुमारीले भ्रष्ट र असक्षम भएको हुँदा तुरुन्त नयाँ समिति बनाउनु पर्ने, विद्यालयको सम्पूर्ण आय व्यय र कम्प्युटर खरिद विवरण अविलम्ब प्रस्तुत हुनुपर्ने लगायतको माग पूरा गर्न कोशी माविका अभिभावक संघले जनाएको छ। तत्काल सार्वजनिक नगरेपछि विद्यालयमा तालाबन्दी गर्न बाध्य हुने उनीहरूले बताएका छन्। अभिभावक संघका अध्यक्ष चुनचुन यादवले व्यवस्थापन समिति र प्र कुमारीले व्यापक भ्रष्टाचार गरेको बताउनुभयो। भ्रष्टाचारको बारेमा पत्रकारहरूलाई जानकारी दिएको समाचार आए पश्चात विद्यालय व्यवस्थापन समिति र प्र कुमारीले आपत्ति जनाएका छन्। व्यवस्थापन समितिले भ्रष्टाचार गरेको भन्दै छानबिनका लागि जिल्ला प्रशासन कार्यालय सुनसरी, कोशी गाउँपालिकाको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा उजुरी दिएका छन्। नेपाल सरकारबाट दिएको विभिन्न शीर्षकको अनुदान र रकमलाई आफू खुसी खर्च गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्र मिलेर 20 लाख हिनामिना गरेको आरोप छ। शनिबार विद्यालयको पुस्तकहरू कबाडीलाई बेच्ने गरेको अवस्थामा फेला परेको समाचारको दावी छ। विद्यालयमा विद्यार्थीलाई किताब उपलब्ध गराएर बेचेका किताबलाई कबाडीमा बेच्दै गरेको अवस्थाबाट रङ्गेहात पक्राउ गरिएको थियो।